हाम्रो कुरै नसुन्ने यो सरकारलाई त्यो के यो बताउनु
बनाउनु पर्यो। हामीहरूले दुःख पायौँ, हामीले तिरेको कर छ नि त यहाँ त, हामी त त्यसै रोडमा हिँडेको होइन, कर तिरेर हिँड्नुपर्छ। कर एक दिन ढिला भयो भने फाइन तिराउँदा हामीलाई त, तर बाटो चाहिँ यस्तो भएर भएन नि त।
अब यो चाहिँ कसरी के गर्नुपर्छ भनेर चाहिँ सरकारले नै गर्नु पर्यो हो कि होइन? अनि यो बाटो चाहिँ यसरी ब्लक गर्न चाहिँ हुँदैन। अनि जनताले कति दुःख पाइरहेछ।
यो दुर्घटना मान्छे नहोस्, मान्छे नमरोस्, भगवान् चाँडै सद्बुद्धि आओस् ठुला बडाहरूको, यिनीहरूले चाँडै यो बनाउन्, यो बाटो गाडी दौडिने अवस्था भओस्।
धेरै नराम्रो भयो कि हेर्दाखेरि लाजको कुरा हो कि होइन र? के सरलाई जिम्मा दिनु पर्यो कि आफैले बनाउनु पर्यो? यही दुइटै कुरा हो।
सरलाई दिनु पर्यो कि बालेन सरलाई दिनु पर्यो?
सरलाई दिनु पर्यो के म गर्छु भनेर सडक विभागले बनाउनु हो नि त। यो उहाँहरूले अक्सर्नु पर्यो, अक्सरेर आउनु पर्यो नि त, हामी गर्छु भनेर आउनु पर्यो। उहाँहरूले सक्दैन भनेर नामर्द भएर बसिरहेछ भने सरलाई दिनु, सरले गर्नुहुन्छ होइन त? कुरा त्यति नै हो।
नभए तपाईँहरू पनि श्रमदान गर्न आउनुहुन्छ होला नि?
ए चाहियो भने चाहिँ आउँछु हामी, एकदमै ए आउँछु हामी त।
सरले भन्नुभयो भने आउनुहुन्छ, श्रमदान गर्न आउनुहुन्छ।
हो, नेपाल त हाम्रो सबैको हो नि त होइन?
अनि ओलीबार चाहिँ कस्तो लाग्छ नि?
ओली त उही हो नि, काम गर्न दिने, झगडा गर्ने, कुलमान र बालेन देख्नु आँखाले, अरू देखेन।
अरू देखेन?
कहाँदेखि के हो?
हो?
काठे पुल हुँदा हिँडेको मान्छे पनि हामी 75 वर्षको मान्छे भइयो, अनि त्यो त हुने भइहाल्यो, स्वाभाविकै भयो। हामी नुन तेल किन्न बानेश्वरबाट यो असन आउँथ्यौँ, हामीले त्यो किनेको त्यो अनुभव छ। असन कस्तो थियो, यो कस्तो थियो, बागबजार कस्तो थियो, हामीलाई थाहा हुन्छ नि त। यो यस ठाउँमा त यो कमलादीहरू बनेकै थिएन। यो ठाउँमा त सबै त्यही तरकारी बारी थियो, रायो बारी थियो, मुलाको चाहिँ नि साग चाहिँ नि यहाँ चाहिँ नि के अरे रायोको सागहरू, मुला, गान्डी मुला, ब्रुसकाउलीहरू, ग्यासकोपी हुने ठाउँ हो यो सबै।
ए म त तर अब नगरपालिकामा पर्छु, महानगरपालिकामा त मेरो घर छैन, तर पनि उहाँको कामलाई चाहिँ एकदम म त सलाम गर्छु क्या, एकदमै राम्रो। यो रोडमा हिँड्दा आँखा कस्तो हुन्थ्यो है धुलोले, अहिले कति राम्रो छ, रोड सफा छ, हराभरा। त्यही नै त हामीले चाहनु त त्यही त हो नि।
अब यो तपाईँ हिँड्ने बाटो यसरी भ्वांग परेछ, राज्यले स्वाङ पारिरहेछ भन्छन्, खोइ त काम गर्दैनन् कि बालेन सरलाई दिए 24 घन्टामा गर्छ भन्छन् फेरि कोही जनताहरू।
हो, उहाँलाई दिए त गरि नै हाल्नुहुन्छ, उहाँ त थोरै बोल्ने काम धेरै गर्नेमा पर्नुहुन्छ नि त।
गर्छन् उहाँले, सडक विभागको मातहतमा पर्दो रहेछ।
हजुर, त्यही भएर त यस्तो भएको त। उहाँको मातहतमा, बालेनको मातहतमा भए त बनिसक्थ्यो। मेयर भन्ने नै थाहा थिएन, म त यहाँ काठमाडौँ बसेको 22 वर्ष भयो, आजसम्म मैले मेयर भन्ने थाहा थिएन। बालेन शाह आएपछि मात्रै ए मेयर भन्ने यस्तो हुँदो रहेछ भनेर थाहा भएको है मैले चाहिँ।
लाई म अनुरोध गर्छु र नेपाल सरकारलाई पनि तत्काल यो पुल र यसको अन्य पुलहरू छन्, यहाँ 6-7वटा पुल छ, त्यो पनि खोलेर
खुल्ला छोड्नु पर्यो भन्छन् जनताहरू त।
सबै त्यो खुल्ला पनि हुनुपर्छ। यो सबै यो टुक्चा चाहिँ खुल्लै हुनुपर्छ, यहाँका खोलाहरू सबै खुल्ला हुनुपर्छ। जसरी चौतर्फी रूपमा धोबीखोला मिचिएको छ, आज बाढीले सबै ध्वस्त हुन्छ अनि मेयरलाई चाहिँ धोका दिन्छन्। हामीले त लेख्दै आएको हो, यो सबै विष्णुमती, धोबी खोला, यो जति पनि टुकुचा यसरी यो चौतर्फी बागमती सबैलाई यो चौतर्फी यो अतिक्रमण भयो भनेर मैले दर्जनौँ लेख लेखेको छु। योभन्दा 15-20 वर्ष पहिले यो धेरै लेख लेखेको छु मैले। कसैले पढेन, यिनीहरूले पढ्दै पढेन र मतलबै गरेन यिनीहरूले।
प्रकृतिले पनि देखाउँदैछ नि त।
बिस्तारै यो देखाउँदैछ। हामीले हिजो दिएको सुझावमा यिनीहरूले काम गरेन। यो आज चाहिँ सबै जनतालाई चाहिँ यो दुर्दशा भइरहेछ, जनताको ठुलो क्षति भइरहेछ। राज्यले गर्नुपर्ने त्यो सबै काम राज्यले यस विषयमा चाहिँ गरोस्। यो सबै यस्ता चाहिँ यो खोलाहरू सबैतिर पुल यसै गरेर यो पुल थियो हिजो, पुलबा ठाउँमा यो सबै भासिन्छ भोलिका दिनमा, त्यो ठाउँमा भत्काएर यसलाई थायी तरिकाको समाधान होस् भन्ने समेत म अनुरोध गर्दछु। यो सबैमा
यो हप्ता दिनमा हुने कामलाई वर्षौँ लाउन भएन।
यो 2 हप्तामा गाडी चल्छ, यहाँबाट गाडी चल्छ। मेयर साहबलाई भन्यो भने उहाँले 2 हप्तामा गाडी यहाँबाट कुदाएर देखाइदिनुहुन्छ।
उहाँ आफैले भन्नु मागे
हजुर हुँदैन, हुँदैन, आफै आएर बनाउनु पर्ने। प्रधानमन्त्री के काम, राष्ट्रपति के काम, यत्रो चाहिँ ठाउँमा त्यो राष्ट्रपतिको के काम?
उहाँहरू हिँड्ने बाटो हो यो।
अब आफै हिँड्ने बाटो, राष्ट्रपति किन त्यहाँ सुतेर बस्ने? यहाँ भ्वाङ परिरहेको छ, आएर बनाउनु पर्दैन, आफै उभिएर बनाउनु पर्छ। नसक्ने मान्छे किन राष्ट्रपति भए? कामै नगर्ने राष्ट्रपति किन भएको? हाम्रो भनाइ त्यो हो। त्यत्रो विशाल चिनको चाहिँ राष्ट्रपति सबै गाउँ गाउँमा गएर कृषकलाई, खेलकुदलाई हरेकमा चाहिँ ऊ चाहिँ डोराएर हिँड्ने, प्रोत्साहन गर्ने। यहाँको राष्ट्रपति सुतेर बस्ने, प्रधानमन्त्री सुतेर बस्ने, यस्तो नि हुन्छ। हाम्रो चाहिँ भनाइ त्यो हो। यस्तो नगरौँ, उनीहरूबाट छिमेकीहरूबाट सिकौँ, त्यही अनुसार चाहिँ गरौँ, नभए राजीनामा गरौँ, अरू युवा आउँछन् चलाउँछन्।
बर्खाले भत्कियो, तर यहाँ यति बेलासम्म पनि राज्यले केही सुरसार गरेको छैन। हेर्नु त है,
यो त अब पहल गर्नुपर्ने हो यसमा होइन?
के भन्नुहुन्छ त अब राज्यलाई?
राज्यलाई अब राज्यले गर्नुपर्ने काम चाँडै गर्नु पर्यो, जनतालाई दुःख भयो होइन त, चाँडै गर्नु पर्यो।
मेयर बालेनलाई गर्न दिए भने यो 5 दिनभित्रमा यहाँबाट गाडी चढ्न यहाँबाट चाहिँ गाडी चल्ने बनाउँछन् भन्छन् जनताहरू, के लाग्छ, विश्वास लाग्छ?
एकदम राम्रो, यो विश्वास लाग्छ। सरले बनायो भने चाहिँ बनाउनुहुन्छ उहाँले, उहाँसँग चाहिँ एकदम कन्फिडेन्स छ, बनाउनुहुन्छ उहाँले।
हो,
एकदम।
दिएनन् भन्छन्, यहाँ दिँदैनन् भन्छन्।
दिनु के आफूले गर्नु पर्यो होइन त, कि बालेन सरलाई जिम्मा दिनु पर्यो गर्नु भनेर।
काठमाडौँवासी हुनुहुन्छ होला, काठमाडौँ महानगरवासी भनेपछि अहिले काठमाडौँ महानगरका मेयरको धेरै चर्चा छ।
हजुर, हामी त काठमाडौँवासी हो, यताकै हो। हजुर हजुर, एकदम चर्चा उहाँले चाहिँ गरेर पनि देखाउनुहुन्छ उहाँले होइन, त्यही भएर उहाँलाई नै दिनुपर्छ जस्तो लाग्छ। उहाँहरूले त गरेर गर्ला जस्तो लाग्दैन, गर्ला जस्तो लाग्दैन। बरु बालेन सरले भएदेखि चाहिँ नि 5 दिनमा भनौँ, 5 दिन त कि 7 दिनभित्रै टाइम दिए पनि उहाँले चाँडै गर्नुहुन्छ कि हामी जनतालाई चाहिँ नि सुविधा दिनुहुन्छ उहाँले, त्यति आशा छ।
टुकुचा खोला खोल्ने भनेर केही वर्ष अगाडि बालेन शाहले डोजरै लिएर कति ठाउँ त खोल्नु पनि भयो, तर अदालतले राज्यले रोको नि, तपाईँहरूलाई थाहा छ नि।
थाहा छ यो त
अब के लाग्छ, यो खोलालाई खुल्ला छोड्नुपर्छ कि पर्दैन?
खोलालाई त खुल्ला छोड्नुपर्छ सर, यो चाहिँ एकदमै
खोलामाथि के रहेछ?
खोलामाथि घर चाहिँ सबै भड्काउनु पर्यो, यो त भड्काएर खोलालाई खोलै दिनु पर्यो नि त होइन र? त्यही हो हाम्रो मान्यता पनि त्यही हो, खोलालाई खोला बनाउनु पर्यो, खोलाई बनाउनु पर्यो।
खोलाको ठाउँमा बग्न दिनु पर्छ।
त्यो घर राखेर त हुँदैन, घर बनाएर बसेर त हुँदैन नि।
टुकुचा खोला तपाईँलाई याद होला नि, यहीँको बासिन्दा भएपछि त
हुन त हामी बच्चा बच्चै छ, सुनेको छु होइन, यहाँ टुकुचा खोला छ, यहाँबाट यसरी बग्छ भनेर त आमा बुवा बाजे बज्यैहरूले भनिरहेको त हामीले सुनिरहेको छु नि त। यो हुनैपर्छ कि यो चाहिँ।
तपाईँलाई याद हुँदासम्म कस्तो थियो यो खोला?
कस्तो हामी त सानो सानै छ, त्यति यताको याद त छैन है, तर अब भनौँ न बाजे बज्यैहरूले भनिरहेको छ यस्तो यस्तो छ खोला, अब मिचेर मान्छेहरूले घर बनायो होइन, बनाउनु नहुने हो, यो त रङ हो नि त, यही भनिरहेको छ सबैले। यो चाहिँ नि खोलाको खोलै बनाउनु पर्छ यसलाई
काठमाडौँका मेयर बालेनले पनि यही भनिरहेका छन्, खोला मिच्न हुँदैन।
होइन। हामीलाई त धेरै मन्जुर छ, खोलाको खोलै हुनुपर्छ सर होइन र?
अरू कामहरू कस्तो छ अहिले महानगरका मेयर बालेन शाहको भिजन अनुसार महानगरको कामहरूलाई कसरी हेर्नु भएको छ?
हामीलाई त राम्रै लागिरहेछ, जतातता अब भनौँ न राम्रो राम्रै कामहरू देखिरहेको छु नि त, उहाँले गरेको काम त हामीले पनि हेरिरहेको छौँ, त्यही भएर हामीलाई त खुसी लाग्छ
अब यो टुकुचा खोलाको भ्वाङलाई चाहिँ कति धेरै स्वाङ बनाएर बसेको सरकारले, के आफू गर्नु कि स्थानीय सरकारलाई दिनु?
हो नि त। त्यसलाई चाहिँ नि के गर्न लगाउनु पर्यो, गर्ने मान्छेलाई त गर्न खुला गर्नु पर्यो
आज हेर्नुहोस् त, भत्किएको पनि यो भ्वाङ परेको पनि लगभग 12-13 दिन भइसक्यो होइन?
अनि हो नि।
तपाईँहरू यो बाटो हिँड्नुहुन्छ, घुमेर कहाँ कसरी हिँडिरहनु भएको छ अहिले?
अहिले नि हामी आउँदा हेर्नु त बाइक ल्याउन मिल्दैन, नजिक बाटो हुँदा पनि कति घुम्न पर्यो, हामीलाई दुःख भएन त
अब यति सामान्य कामलाई पनि सडक डिभिजनले के हेरेर बसिरहेछ अहिले?
हो नि त। उहाँहरूले के हेरेर बस्यो, त्यही हामीले पनि क्वेसन, हाम्रो क्वेसन पनि त्यही हो कि उहाँहरूले गर्नु पर्यो के चाहिँ नि बालेन सरलाई दिनु पर्यो, दुइटै कुरा हो।
भनेपछि तपाईँको राज्यलाई गुनासो यही छ,
गुनासो यही हो सर,
के ठ्याक्कै भन्नुहोस् त,
ठ्याक्कै भन्ने भने यही हो, उहाँहरूले के आफूले बनाउनु पर्यो कि सरलाई चाहिँ नि जिम्मा दिनु पर्यो बनाउनु, आफूले नसकेपछि दिनु पर्यो नि त। त्यही हो मेरो भनाइ, त्यही हो,
स्थानीय सरकारलाई दिनु पर्यो होइन?
दिनु पर्यो। हजुर
र यो यसलाई चाहिँ यो चित्र बनाएर यसको चाहिँ यो यसलाई चाहिँ यो भुवाङलाई चाहिँ
त्यही त, एउटा बेजत होइन त, यो बेजतको कुरा होइन त, यस्तो हो कि होइन भन्नु त, यो एकदम नराम्रै हो कि यो लाजको कुरा, सामान्य यो सामान्य होइन यो।
सामान्य कुरा त होइन नि यो त। हेर्नुहोस् त, दिनको हजारौँ यात्रुहरू आवत जावत गर्ने, त्यो पनि काठमाडौँको होइन मुटु ठाउँ, दरबारमार्ग नजिकै होइन?
अनि हो एकदम हो, अनि हो त्यो धेरै नराम्रो भयो कि हेर्दाखेरि लाजको कुरा हो कि होइन र?
ल हेर्नुहोस् त,
के सरलाई जिम्मा दिनु पर्यो कि आफैले बनाउनु पर्यो, यही दुइटै कुरा हो।
कि सरलाई दिनु पर्यो कि बालेन सरलाई दिनु पर्यो?
बालेन सरलाई दिनु पर्यो के म गर्छु भनेर सडक विभागले बनाउनु हो नि त यो, उहाँहरूले अक्सर्नु पर्यो, अक्सर आउनु पर्यो नि त, हामी गर्छु भनेर आउनु पर्यो। उहाँहरूले सक्दैन भनेर नामर्द भएर बसिरहेछ भने सरलाई दिनु, सरले गर्नुहुन्छ होइन त, कुरा त्यति नै हो।
नभए तपाईँहरू पनि श्रमदान गर्न आउनुहुन्छ होला नि
ए चाहियो भने चाहिँ आउँछु हामी, एकदमै ए आउँछु हामी त हो।
है? बालेन सरले भन्नुभयो भने आउनुहुन्छ, श्रमदान गर्न आउनुहुन्छ।
नेपाल त हाम्रो सबैको हो नि त होइन?
नमस्कार,
नमस्ते।
यात्रा टाढैको होला
हामी यसो यहाँ घुम्दै हिँडेको।
तपाईँहरू नि, सडक त भ्वाङ परेछ त यहाँ, राजधानीको मुटु ठाउँ, दरबारमार्गको नजिकै, यता नजिकै दरबार पनि छ, यता नजिकै बालुवाटार पनि छ।
पर्यो, बर्बाद भयो।
अझ यहाँ यो सडकको अवस्था हेर्दा त यो त विकट एकदमै टाढाको ठाउँ जस्तो लाग्यो।
हो, त्यस्तै देखिन्छ।
कस्तो लाग्यो तपाईँहरू हेर्नुभयो?
हो, त्यो एकदम बर्बाद भयो। हेरेँ, त्यो विकसित मुलुकमा भए एक रातमा बन्थ्यो।
मजाको भ्वाङ
त्यो कर्णाली अञ्चलको जिल्ला जस्तो भएको छ अहिले। राजधानीको मुटु भएर पनि त्यो अवस्थामा छ।
भइरहेछ देशमा।
यस्तै भइरहेछ। यो त प्राकृतिक कुरा हो, तर छिटो बन्नुपर्छ।
आज 12-13 दिन भइसक्यो सडक यो भ्वाङ परेको।
एक रातमा बन्नु पर्थ्यो यो।
पुरा राज्य संयन्त्र लागेर एक रात दुई रातमा बन्नु पर्थ्यो।
न्युरोना जस्तै
सडक पेटीमा अहिले सडकका पोलहरूमा, बिजुलीका पोलहरूमा केही नयाँ लेखेको देख्नुहुन्छ तपाईँहरूले अहिले?
हो, छिटोभन्दा छिटो खै त्यति ध्यान त छैन, कतै स.बि. लेखा छ, कतै काम नपा लेखा छ, यस्तै के लेखा छ।
नेभीले
के रहेछ सही भने सम्बन्ध विच्छेद रहेछ कि के रहेछ? कहाँ
सडक विभाग लेखा हो कि
सडक बनाउने कि बिगार्ने विभाग
बिगार्ने हो कि थाहा छैन।
है यहाँ?
बनाउने भए त यस्तो भ्वाङ नहुनु पर्ने हो।
अनि बालेनले त उनीहरूलाई खोल्नुपर्छ भने आज सडक आफै खोलिएछ, हेर्नु न।
सपोर्ट गर्यो, बालेनको सपोर्ट गर्यो,
बालेनलाई चाहिँ यो प्रकृतिले पनि सपोर्ट गर्यो,
सपोर्ट गरेको हो,
साथ दिँदैछ।
साथ दिएको त हो नि त, देखाइदिएको छ नि त उसले, देखाइदियो।
विध्वंसात्मक सपोर्ट भयो।
मेरो वास्तविकता यो हो भनेर होइन।
हो हो हो,
खोलालाई खोलाको रूपमा बग्न दिनुपर्छ भन्छन् जनताहरू। हजुरले के भन्नु?
एकदम ठिक हो।
खोलामाथि यत्र बडेमानका घरहरू छन्, डोजर लाउने हो यसलाई, ड्यामका ड्याम है
भत्काउनु, सब भत्काउनु पर्छ, लगाइदियो हुन्छ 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 हुन्छ, भत्काइदिनु पर्छ, भत्काउने भत्काउने केही फरक पर्दैन, मेरो पनि भत्काइदिने।
तपाईँको घर पर्दा नि भत्काउनुहुन्छ?
हो। किन त्यस्तो
जसको पर्छ त्यसको होइन। यो त प्रकृतिलाई पहिला पृथ्वी रहनु पर्यो होइन, यो जमिन रहनु पर्यो होइन, अनि प्रकृतिले चाहिँ संरक्षण गर्नु पर्यो नि त।
हो?
अब प्रकृतिलाई मासेपछि त विनाश भइहाल्छ नि।
अनि भत्काउनु भत्काउँ खोलाउँ भन्दा मुआब्जा दिएर हुन्छ के गरौँ भन्दा, अनि त्यो गरौँ भन्दा गर्न दिएन नि त।
त्यो राज्यको कुरा हो, राज्यको कुरा हो, राज्यले गर्नु पर्यो।
नि
अब राज्य लाग्नु पर्यो नि, राज्यको उपस्थिति हुनु पर्यो।
राज्यले त जोगाउनु दिइरहेछ, माफियालाई खोलामाथि घर बनाउनु दिइरहेछ,
त्यही भएर त अब यो राज्य, यो अहिले जो राज्यको उसमा छ नि तिनीहरूलाई फाल्नुपर्छ।
फाल्नुपर्छ होइन।
फाल्नु।
यी भ्रष्ट नेताहरूलाई तानी तानी ल्याएर यही खाडलमा हालेर पकाइदिनुपर्छ भन्न थाले
अब त्यो चाहिँ के हो थाहा छैन, काम नगर्नेलाई चाहिँ नि फाल्नुपर्छ, काम नगर्नेलाई अब त्यो थाहा भएन, काम नगर्नेलाई चाहिँ फाल्नुपर्छ, काम गर्नेलाई ल्याउनुपर्छ।
भ्रष्टहरूलाई क्या, दलालहरूलाई भ्रष्ट खाडलमा हालेर हाल्नै पर्ने अवस्था भयो होइन। टुकुचा सुन्नु भएको थियो?
काम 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 गर्नेलाई ल्याउनु पर्यो।
टुकुचा सुन्नु भएको थियो पहिला? खोला सुन्नु भएको देखेको।
सुनेको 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 देखेको पनि
पहिला त यही माछा मार्नुहुन्थ्यो र नुहाउनुहुन्थ्यो रे।
त्यो चाहिँ हामीलाई थाहा भएन, हामी बाहिरबाट आएको मान्छे।
हजुर हजुर
तर चाहिँ नि अब टुकुचा देखेको, अहिले पनि टुकुचा त देखिरहेको छौँ नि, तर त्यसको स्वरूप परिवर्तन भएको छ, त्यसलाई साँगुर्याइया छ होइन।
हजुर हजुर।
त्यो चाहिँ नि त्यसलाई चाहिँ नि यो यथावत रूपमा फर्काउनु पर्यो, प्रकृतिलाई बचाउनु पर्यो, अनि बल्ल प्रकृति बचेपछि समाज बच्छ।
अनि प्रकृतिलाई बचाउँ भन्दाखेरि आज चाहिँ काम गर्न दिँदैनन्
आज बालेनले चाहिँ प्रकृतिलाई बचाउँ भन्दै गर्दा अवरोधहरू भइरहेका छन्, के भन्नुहुन्छ त?
अब त्यो चाहिँ हटाउनु पर्यो। अब यो जनताले म्यान्डेट दिनु पर्यो।
हो
अब आउला म्यान्डेट दिने बेला, त्यो बेलामा यो सबै चिजको हिसाब किताब हुन्छ नि।
तपाईँहरू तयारी हुनुहुन्छ?
एकदम एकदम तयार होइन, जसले गर्छ त्यसलाई चुन्ने नै हो हामीले, गर्ने लाग्नेलाई चुन्ने हो।
कसलाई साथ दिन तयारी हुनुहुन्छ?
युवाहरूलाई।
यतिन्जेल अब अलि भ्रममा पऱ्यौँ हामी, अब चाहिँ गर्नेलाई चुन्ने हो।
हजुर। ए अहिलेसम्म झुक्यायो तपाईँहरूलाई?
झुकिया झुक्यायो नि त।
ओलीबाको उखान टुकाल झुक्यायो क्या?
अब यसलाई उसलाई नभनौँ, अब समग्रमा झुकियो, अब चाहिँ नझुकिने गरेर चाहिँ नि अगाडि बढ्नु पर्यो।
हो। भनेपछि तपाईँहरू 84मा हिसाब किताब लिनुहुन्छ, मिसन 84 भन्छ नि त।
एकदम एकदम एकदम। तपाईँहरू भने अब सबै जनताले लिन्छ नि अब यो चिज है।
हो हो हो। ल हस्, धन्यवाद। हजुरको परिचय?
हस् हस्, thank you. म प्रिय राज रेग्मी, व्यवसाय गर्छु है त।
हस्, धन्यवाद, thank you sir.
हस् हस्।